पूजा बहिनी, पलको लागि लाग्ने फी म यस्तो गीत गाउँछुको नाफाबाट निकाल्नुपर्छ है। पूजाको आफ्नै सर्कल, अनि त्यो औडा भएर फेरि पूजाले पनि आफ्नै सर्कलका फ्यान फलोवर्सलाई घेरिएर पूजा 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 भन्ने स्थिति चाहिँ बनाइन्। त्यो अलि धीमा स्वरमा थियो, आकाशकै फ्यान फलोवर बढी देखियो। विभिन्न खालका कुशलीहरूले पूजालाई नाना थरी गाली गरेको देख्दा मेरो पनि मन कटक्क खान्छ। तनहुमा पनि भेटेको थिएँ, वास्तवमै उहाँ पलप्रति चिन्तितै हुनुहुन्छ। पलजी छुट्दिए हुन्थ्यो, मेरो को स्टार हो, मेरो साथी हो भन्ने हिसाबले उहाँले लिनुहुन्छ। लभ लेटर रगतले पठाएँ भन्दैमा खसी वा कुखुराको रगतले लभ लेटर पठाउँदैन थिए, वास्तविक रगतबाटै उनीहरूले पठाउँथे, रगतले लेखेर पठाउँथे। म यस्तो गीत गाउँछुको टिमले पैसा मनग्गे कमायो, पललाई पैसा छाप्ने मेसिन बनाएर उनीहरूले मनग्गे कमाए। पलको बारेमा उनीहरू चुँ पनि बोल्दैन भनेर दुष्प्रचार गरिरहेका छन्। त्यो होइन नि, किनभने पूजा न्यायाधीश हुन्, त्यो फिल्मको डिरेक्टर सुदर्शन थापा के न्यायाधीश हुन् छुटाउन? एउटै कुरा के हो भने पूजाले वास्तवमै पल छुटुन् भन्ने शुभेच्छा राखेकै छ र पूजामाथि एउटा नारी हुनाले पनि बढी ज्यादती भएको छ।
स्वागत छ पुण्य सर सम्पूर्ण मिडियामा।
हजुर, धेरै धेरै धन्यवाद, नमस्ते।
ल, यो पछिल्लो अलिकति कलाकारिता क्षेत्रको विवादको विषयलाई जोडौँ। अभिनेत्री पूजा शर्मा र अभिनेता आकाश श्रेष्ठको एक समय खुब घनिष्ठ मित्रता थियो उहाँहरूको, होइन? कतिले त अफेयर नै भने, खैर उहाँहरूको त्यो पर्सनल कुरा भयो र पछिल्लो समय चाहिँ अलिकति तिक्तता देखिन्छ उहाँहरूको सम्बन्धमा र त्यो चाहिँ एउटा हलमा फिल्मको प्रोग्राममा जाँदाखेरि पनि देखियो। सरले त्यो भिडियो पनि हेर्नुभयो होला, त्यसलाई कसरी हेर्नु भएको छ? योबाट सुरु गरौँ।
अब यसमा दुईटा पर्सपेक्टिभ छ। यदि त्यो कृत्रिम विवाद होइन, यदि गसिप र फिल्मी फन्डाको लागि अथवा फिल्मलाई कन्ट्रोभर्सीमा पारेर हिट गराउने एउटा फन्डाको अन्डा कोरल्न खोजिएको होइन भने त्यतातिर पनि शङ्काको सुई मान्छेले घुमाएका छन्। किनभने फिल्मी क्षेत्रमा विवादहरूले फिल्मलाई फाइदै गर्दो रहेछ र यो एक ढङ्गले नायक नायिकाकै टग अफ वार देखाइदियो भने ए कस्तो रहेछ त फिल्म भनेर हल्ला खल्ला भइसकेपछि मान्छे हलमा बढी जान्छन् हेर्न भन्ने पनि एउटा पर्सेप्सन छ। यदि यो होइन त्यस्तो र यो आकस्मिक रूपमा स्वस्फूर्त रूपमा त्यस ढङ्गको विवाद पूजा र आकाशको बिचमा भएको हो भने यो एउटा नरमाइलो घटना हो र फिल्मी जगतमा यसलाई दुःखदायी घटना भन्दै निन्दा भर्सना गर्नै पर्छ। भएछ के भने अल नेपाल रिलिज भयो, पूजा र आकाश अभिनीत एउटा राम्रो चलचित्र बनेको रहेछ। रिलिज भइसकेपछि अब स्टेसन स्टेसनमा, सबै स्टेसनमा त नायक नायिका पुग्न सम्भव हुँदैन। एउटा महत्त्वपूर्ण हलमा उहाँहरू दुवैजना जानुभयो। गइसकेपछि परिदृश्य कस्तो देखिन्छ भने खादा माला लगाइदिएर सेल्फी सेल्फी खिचेर आकाश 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 भन्दै एकाथरीले बडो प्रमोसन गरिरहेको आकाशलाई पूजा चाहिँ उता उपेक्षित कुनामा आँखाबाट आँसु झार्दै रौला रौला जस्तो गरेर अत्यन्तै भावुकताका साथ निन्याउरो अनुहार लगाएर बस्छिन्। अति नै भएपछि उनी रियाक्ट गर्छिन्, उनले प्रतिक्रिया दिन्छन् र उनले सिधा र सहज भाषामा निष्कपट ढङ्गले भन्छन्, यो त हामी दुवैको फिल्म हो, आकाशको पनि हो, मेरो पनि हो, तपाईँहरू एकपक्षीय रूपमा हुटिङ किन गर्नुहुन्छ भनेर उनले जब भन्छन् त्यसपछि विवादको खाँडो जाग्छ र एकपक्षीय रूपमा आकाशलाई ग्रुपिजम गरेर काँधमा चढाउनेहरूले पूजाको खेदो खन्छन् र त्यसपछि मिडियाबाजी व्यापक हुन्छ। अस्ति भर्खर रजतपटमा प्रकाश सुवेदीजीले यसलाई अलिकति राम्रैसँग चिरफार गर्नुभएको रहेछ। उहाँले भन्नुभएको छ फ्यान फलोवर्सहरू त स्वस्फूर्त हुन्छन्, तर आजकल भ्यानमा राखेर, गाडीमा राखेर, खाजा खुवाएर, नास्ता खुवाएर, अनि तपाईँलाई एउटा कुरो भनिदिइहालौँ, त्यो खादा माला लिएर दर्शक खल्तीमा लिएर जाँदैनन्। सब प्री प्लानमा अहिले ग्रुपिजम हुँदो रहेछ, दर्शकहरूको पनि निजीकरण भयो र पूजाको आफ्नै सर्कल, अनि त्यो औडा भएर फेरि पूजाले पनि आफ्नै सर्कलका फ्यान फलोवर्सलाई घेरिएर पूजा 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 भन्ने स्थिति चाहिँ बनाइन्। त्यो अलि धीमा स्वरमा थियो, आकाशकै फ्यान फलोवर बढी देखियो। भनाइको मतलब यदि यो फिल्मको लागि पब्लिसिटी स्टन्ट गरिएको होइन भने, यदि यो मिलेर नाटकै हो, नौटङ्की नै हो भन्ने हिसाबले उनीहरूको बिचमा विवादको खाँडो नजगाइएको हो र स्वस्फूर्त रूपमा यो विवाद आएको हो भने मलाई जहाँसम्म लाग्छ अहिले पूजालाई विवादको भुङ्ग्रोमा तानेर पूजालाई बेकारमा मानसिक रूपमा पीडा दिएर यो नयाँ ढङ्गले सताउने काम भएको छ। यो पनि एक प्रकारको हिंसा नै हो र यस्तो नगरियोस्। पूजा वास्तवमा मैले भेट्नुभन्दा अगाडि पूजाप्रति मेरो एउटा इम्प्रेसन थियो। हुन त म यस्तो गीत गाउँछु भन्ने फिल्म हामी हेर्न गएका थियौँ, त्यो फिल्मप्रति मेरो एउटै कुरोमा आपत्ति छ, त्यो।
त्यो भनेको युट्युबरको इमेज, सोसियल मिडिया कर्मीको इमेज असाध्यै घटिया, रक्सी मासु र पैसामा बिक्ने टाइपको थर्ड क्लास इमेजमा प्रस्तुत गरिएकोमा मैले निर्देशक पटकथाकारसँग पनि सिधा सिधा क्वेसन राखेको थिएँ। उहाँहरूले यसमा अलिकति मिस्टेक भयो, हामी करेक्सन गर्छौँ भन्नुभयो। सोसियल मिडियालाई सम्मान गर्नुपर्छ। बाँकी जब त्यो फिल्म रिलिज भयो त्यही दिन पल शाहजी त्यहाँ आउन पाउनु भएन किर्तिपुरको हलमा। पत्रकार सम्मेलन हुँदाखेरि पूजाको आँखाबाट बरबरी आँसु झर्छ। धेरैले त्यो आँसुलाई फिल्म चलाउनको निम्ति गरिएको एक खालको नाटक हो पनि भने, गोहीको आँसु भने, अनि ग्लासिरिन लगाएर झारिएको आँसु भनेर पनि उनको अपमान गरियो। म त्यसरी लिन्न। र आज गैर फिल्मी मान्छेहरूले, खास गरी फिल्मी क्षेत्र बाहिरको मान्छे, म पनि गैर फिल्मी मान्छे नै हुँ, तर सिनेमाको विषयमा धेर थोर जानकारी म राख्छु, बुझेर बोल्छु। तर केही फिल्मसँग गोरु बेचेको पनि साइनो नभएका केही विभिन्न खालका कुशलीहरूले पूजालाई नाना थरी गाली गरेको देख्दा मेरो पनि मन कटक्क खान्छ। मैले पूजालाई त्यहाँ उसमा किर्तिपुरको हल बाहेक तनहुँमा पनि भेटेको थिएँ। वास्तवमै उहाँ पलप्रति चिन्तितै हुनुहुन्छ। पलजी छुट दिए हुन्थ्यो, मेरो को स्टार हो, मेरो साथी हो भन्ने हिसाबले उहाँले लिनुहुन्छ। र अस्ति मलाई टेलिफोन गर्नुभएको थियो यो सिलसिलामा, जब उहाँलाई पीडा भयो, पुण्य दाई तपाईँले मेरो विषयमा केही न केही बोल्नु भएको छ कि छैन भन्नुभयो। मैले त्यतिखेरसम्म बोलेको थिइनँ। अब आज तपाईँको क्यामेरामा म बोल्दैछु। म भन्न चाहन्छु पूजा बहिनी, मैले तपाईँको पक्ष लिएर तपाईँले टेलिफोन गरेको हुनाले बोलेको होइन, तर तपाईँमाथि मैले यदि यो तपाईँहरूले सुनियोजित रूपमा आकाश, तपाईँ यो फिल्म प्रडक्सन टिम, इन्टायर टिमले गरेको नाटक होइन भने तपाईँमाथि ज्यादती नै भएको हो। र तपाईँमाथिको ज्यादती होइन, ज्यादती नै हो नि।
भनेको कस्तो खालको ज्यादती भयो भन्ने तपाईँको ठम्याइ हो?
किनभने तपाईँलाई एउटा कुरो म भन्छु, त्यहाँनिर आकाश आकाश हो, आकाश
होइन, त्यो त हलमा आएको दर्शकले भन्न त पाउँछन् होला नि, होइन र?
यहीँनिर तपाईँ घोत्रिनुपर्छ। आकाशलाई म पनि मन पराउँछु। आकाश प्रतिभाशाली, चक्लेटी, ह्यान्डसम, अहिले चलेका नायक हुन्। उनको मार्केट छ, उनको अस्तित्व छ। आकाशको बारेमा नाराबाजी गर्न पाइन्छ, तर कमसेकम आकाशले यदि त्यो सुनियोजित घटना अथवा आकाशले पूजालाई सद्भाव राख्थे भने पूजा त्यही छेउमा थिइन्, ए पूजा तपाईँ यता आउनु त भनेर। अब त्यहाँ जी सी लगाउने चलन यो फिल्मी लाइनमा हुँदो रहेछ। हामी त आफूभन्दा धेरै जुनियर मान्छेलाई पनि जी भाइ यसरी भन्छौँ, बहिनी भन्छौँ। ए पूजाजी, जी त उहाँहरू भन्नुहुन्न होइन, पूजा यहाँ आऊ त भनेर अथवा यहाँ आउनु त भनेर संयुक्त रूपमा सेल्फी खिच्ने अथवा फ्यान फलोवर्सको बिचमा आफूलाई प्रमोसन गर्ने कुरा हुन सक्थ्यो नि त। तर आकाशले एकपक्षीय रूपमा आफ्नो एडभर्टिजमेन्ट गरेको स्थिति छ र त्यहाँ खादा सादा उडाउँदा पनि कम अन्याय भएको छैन। अब तपाईँलाई एउटा कुरा भन्छु, खादा, माला, टीका आदि इत्यादि लिएर दर्शक जान्छन् हलमा भन्नाले
होइन, त्यही त, त्यो खालको क्रेज त अहिले नेपालमा पनि बढ्दो देखियो नि त भन्ने कुरालाई पनि त
ए अहिले त मान्छे भाडामा उतारेर भाडाको नारा, भाडाको जुलुस, भाडाका मान्छे जताततै हायर गरेको मान्छेको एउटा झुन्ड बनेको छ।
होइन। जस्तो तपाईँले यो भाडाको कुरा गरिराख्दाखेरि होइन, एकलौटी भयो भने सुन्नु न, जस्तो बलिउडमा हेर्दाखेरि पनि अब ठुल्ठुलो स्टारहरूको फिल्म रिलिज हुँदाखेरि अनि सेलिब्रेसन गर्ने दर्शकले होइन फोटोमै र पोस्टरमै दुध चढाउने र दक्षिण भारतमा त अझ विशेष मन्दिर भगवानै मान्छन् रजनीकान्त लगायतका सुपरस्टारहरूलाई।
यसलाई मर्सिनरिज भनिन्छ।
त्यो खालको ट्रेन्ड पनि नेपालमा सेट हुँदै गएको पनि हुनसक्छ नि त।
त्यो त स्वस्फूर्त हो नि त। हलिउडमा ब्राड पिट, टम क्रुज, हलिउडमा टम क्रुज, ब्राड पिट, बलिउडमा शाहरुख खान, रजनीकान्त, अमिताभ बच्चन जाँदाखेरि हाई हाई गर्ने मात्रै होइन।
होइन, के आधार छ तपाईँमा, तपाईँले भाडामा ल्याएको भन्नलाई भन्नु नि त, के आधार छ?
तपाईँलाई एउटा कुरा थाहा छ, अमिताभ बच्चनसँग हात मिलाएको एउटा मान्छेले 6 महिना हात धोएनछ, याद गर्नुहोला, किनभने यो अमिताभ बच्चनसँग मिलाएको हात हो भनेर। अनि अहिले जस्तो लभ लेटर रगतले पठाएँ भन्दैमा खसी वा कुखुराको रगतले लभ लेटर पठाउँदैन थिए, वास्तविक रगतबाटै उनीहरूले पठाउँथे, रगतले लेखेर पठाउँथे। अनि कतिसम्म अन्धविश्वासी छन् भने एउटा साउथको फिल्ममा रजनीकान्त यस्तो कहाँ जान्छन्, ज्याममा हान्छन्, पानी नपरेको ठाउँमा त्यहाँ पम्प सेट जस्तो पानी सर्र आउँछ। रजनीकान्तसँग यति तागत छ कि उनले जमिन फोडेर पानी निकाल्न सक्छ भन्ने अन्धविश्वास पनि छ। उनलाई भगवान मानेर दुधले नुहाइदिने ठाउँ पनि छ, उनको मन्दिरै बनाएको छन्। हो, तपाईँले ठिक भन्नुभयो, ज्याकी च्याङको पनि हुन्छ, नेपालमै राजेश हमालको स्टारडम छ, भुवन केसीको पनि होला छ, शिवश्रेष्ठको पनि छ, करिश्मा मानन्दरको छ। तर आज मैले तपाईँलाई भन्न खोजेको कुरा के भने एउटै रथका दुई पाङ्ग्रा मानिन्छ नायक नायिकालाई। त्यो फिल्ममा नारी प्रधान फिल्म हो भने त नायक नायिकाको भूमिका बढी हुन्छ। अब यसै पनि हिरोको डोमिनेसन हुन्छ नेपाली मुभीमा प्राय होइन, रेखा थापा खेल्या भए बेग्लै हुन्थ्यो, नभए सायद पूजाभन्दा बढी रोल आकाशको होला, म मान्छु, अथवा पूजाकै पनि बढी हुनसक्छ। मैले फिल्म हेरेको छैन, नहेरिकन खोक्ने अधिकार पनि मलाई छैन, तर म यतिसम्म भन्छु कि ठ्याक्कै मैले देख्दा पनि अब प्रकाश सुवेदी जतिको चतुर मान्छे, फिल्मी पण्डित, फिल्मी नारद मुनिलाई यो कुरा थाहा छैन? उनले पत्ता लगाए होला नि, उनको सुराकी पनि छन्, उनका फिल्मी जासुसहरू थुप्रो छन्, पत्रकारहरू छन् अथवा फिल्मी सेक्टरका कलाकार छन्, सबै छन्। उनले सबै साङ्गोपाङ्गो अध्ययन गरेर एउटा निष्कर्ष के निकालेछन् भने मान्छेलाई गाडीमा हायर गरेर लगियो र सुनियोजित रूपमा सेलिब्रेटी बनाएर पूजालाई अपमानित गरियो भन्ने उनको निष्कर्ष लगभग सत्यको नजिक हुन सक्छ है।
ए, त्यो आधारमा चाहिँ तपाईँले भनिराख्नु भएको छ।
होइन, त्यो आधार मात्रै होइन, मसँग अरू इन्फर्मेसन पनि छ।
होइन ल, पूजाजीले चाहिँ के भन्नुभयो तपाईँलाई, त्यो पनि थोरै जोड्नु त।
होइन, अब दाजुले हेर्नु होला भिडियो, तपाईँले जे छ सत्य तथ्य सोच्नु होला, मनन गर्नु होला।
भनेको उहाँले पनि म माथि अन्याय भयो भन्ने खालको नि आशय व्यक्त गर्नुभयो।
हो नि, पूजाको बारेमा बोलिदिने मान्छे भएन नि, तपाईँलाई थाहा छ। मैले पूजाको आड लिएर बोलेको होइन, पूजा हाम्रो भाइटिका लगाउने टाइपको बहिनी हो, अझ जयकिशनजीको लागि त भाइटिका नै लगाएको बहिनी हो। तर जयकिशनजी, मैले हामी सबैले निष्कर्ष निकाल्दाखेरि चाहिँ फिल्म निर्माण टिमले त्यसो गर्यो भनेर मैले भनिहाल्ने मसँग I have no evidence to prove it. तर मलाई पुरापुर शङ्का के छ भने त्यहाँ एक ढङ्गको घटिया गुटबन्दी भएको हुनसक्छ। अब मैले दुईवटा सम्भावना तपाईँलाई भनिहालेँ है। एउटा, यो कोठाभित्र बसेर फिल्मको ग्रान्ड प्रमोसन गर्नको लागि जानी जानी कृत्रिम रूपमा कन्ट्रोभर्सी खडा गरिएको पनि हुनसक्छ। चिया कपमा तुफान ल्याएर दर्शकलाई उल्लु बनाएर इमोसनल बनाएर फिल्म हेर्नको निम्ति हलसम्म तानेको पनि हुनसक्छ। किनभने अहिले एनकेन प्रकारेण फिल्म बल्ल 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 लो बजेटमा वा हाई बजेटमा बने पनि लो बजेटको पनि बजेट उठ्न मुस्किल छ, अझ हाई बजेटवाला फिल्ममा त बिजोगै हुन्छ। कतिले के भनेका छन् भने म यस्तो गीत गाउँछु भन्ने फिल्म यदि पल जेलमा थिएनन् भने यो फिल्म पनि सुपरहिट नहुन सक्थ्यो, लगानी नउठ्न सक्थ्यो भनेर मान्छेले भनिरहेका छन्। लकडाउन कोरोनापछि मान्छेलाई फिल्म हेर्ने त्यत्रो विधि इन्ट्रेस्ट पनि छैन। र मैले अर्को कुरा तपाईँलाई स्पष्ट रूपमा के भनौँ भने जस्तो अहिले पलजी हिरासतमा जेलमा हुनुहुन्छ, उहाँ कहिले छुट्ने हो टुङ्गो छैन। हामी चाहन्छौँ छिटोभन्दा छिटो छुटिदिए हुन्थ्यो। असारको 32 गतिभित्र उहाँ छुट्ने कुरा थियो, तर छुट्टु भएन, लिङ्गरिङ भइरहेको छ। अब यस्तो छ, कतिले के भनिरहेका छन् भने पूजाहरूले, पूजा अथवा यो म यस्तो गीत गाउँछुको टिमले पैसा मनग्गे कमायो, पललाई पैसा छाप्ने मेसिन बनाएर उनीहरूले मनग्गे कमाए। तर अहिले खोलो तर्यो लौरो बिर्स्यो भने जस्तो हिँड्दैछ, पाइला मेट्दैछ भने जस्तो कृतज्ञ भएर बैगुनी भएर पलको बारेमा उनीहरू चुँ पनि बोल्दैन भनेर दुष्प्रचार गरिरहेका छन्। त्यो होइन नि, किनभने पूजा न्यायाधीश हुन्, त्यो फिल्मको डिरेक्टर सुदर्शन थापा के न्यायाधीश हुन् छुटाउन? एउटै कुरा के हो भने पूजाले वास्तवमै पल छुटुन् भन्ने शुभेच्छा राखेकै छ र पूजामाथि एउटा नारी हुनाले पनि बढी ज्यादती भएको छ। र मलाई जहाँसम्म लाग्छ अब पूजाले पनि एउटा कुरा चाहिँ म पूजा बहिनीलाई के सुझाव दिन्छु भने, हुन त तपाईँ फिल्मी मान्छे हुनाले भावुक हुनुहुन्छ, भावुक मान्छे चाँडै रियाक्सन गर्छन्, प्रत्येक क्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ भने जस्तो न्युटनको थर्ड ल अफ मोसन यहाँ पनि लागू हुन्छ। तपाईँ त्यति छिट्टै नतातिएको भए हुन्थ्यो, रियाक्टेड नभएको भए हुन्थ्यो, प्रतिक्रिया नदिएको भए पनि तपाईँको उचाइ घट्दैन थियो। तपाईँलाई पूजा शर्मा भनेर लोकले चिन्छ, बरु आकाशभन्दा बढी तपाईँ नै फेमस हुनुहोला अहिले यो म यस्तो गीत गाउँछुको कारण। अनि तपाईँले मन दुखाउनु पर्दैन थियो, सानो मन बनाउनु पर्दैन थियो। तपाईँ वेल अन्डरस्टुड छ दर्शकलाई कि तपाईँ यो फिल्मको सुन्दर नायिका हो र तपाईँ पनि यो फिल्मको अविभाज्य हिस्सा हो भन्ने कुरो सबै दर्शकहरू वेल अन्डरस्टुड हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ इमोसनल भएर ठ्याक्कै आफूलाई रियाक्टमा अथवा आफूलाई प्रतिक्रियामा व्यक्त नगरेको भए राम्रो हुन्थ्यो कि जस्तो मलाई लागेको।
जसो तपाईँले यो भनिराख्नु भएको छ नि, उहाँलाई जुन सल्लाह दिइराख्नु भएको छ, यही सल्लाह चाहिँ तपाईँले फोनमा दिनु भएन उहाँलाई? के भन्नुभयो कि
होइन, मैले सबै कुरो अब फोनमा गर्नु, फेरि म एउटा मिटिङमा थिएँ, म समयको चापमा थिएँ, अब त्यो त्यही बेलामा ठ्याक्कै यी सबै सोचाइहरू फुर्छन् भन्ने पनि भएन। तपाईँको क्यामेरा छ, हामी कम्फर्ट जोनमा छौँ, कुराकानी गरिरहेका छौँ। अब पूजाजी मात्रै होइन, म तपाईँलाई ग्यारेन्टी गर्छु, कुनै मान्छे हुन त हामी पनि छिटोभन्दा छिटो पलजीलाई भेट्न जाँदैछौँ। अब भेट्न जाँदा पलजी रिहाई नै हुने हो कि जस्तो पनि लाग्छ मलाई। पलजीले यी सब इन्टरभ्यू हेर्नुहुन्छ, अरू कुरो छोड्नुहोस् न, तपाईँको जति पनि इन्टरभ्यू हाम्रो फ्लो भइरहेछ त्यो सबैलाई उहाँले टिभीमा लगाएर हेर्नु हुँदो रहेछ जेलमा बस्दा। हुन त अहिले पलजीको विषय उठाउन पनि धेरैले कम गरेका छन्, तर तीमध्ये तपाईँहरू हो जसले भ्युजको मोह नगरिकन पलको न्यायको पक्षमा आवाज बुलन्द गराइरहनु भएको छ। म आभारी पनि छु। र जहाँसम्म लाग्छ पूजाको बारेमा हिजो पूजाको प्रेम कहानीलाई हाइलाइट गरेर होस् वा अहिले उनको प्रेम कहानीलाई फेरि अतिरञ्जित पाराले प्रस्तुत गरेर कुन्नी के बानिया भन्ने उहाँले एकजना भाइ हाम्रो मेरो त भाइ नै उमेरको के बानिया रे उहाँको सार्वजनिकै गर्नुभएको छ।
युद्ध बानी।
युद्ध बानियासँगको प्रेम सम्बन्धको बारेमा पनि अत्यन्तै तुच्छ टिक्का टिप्पणी सोसियल मिडियामा भएको मलाई थाहा भयो। मलाई जहाँसम्म लाग्छ पलसँग उहाँको कुनै पनि खालको प्रेम सम्बन्धहरू थिएन, तर पललाई धोका दिएर युद्धसँग लागि भन्ने भिडियो पनि बनाएका रहेछन् मान्छेले। यस्तो किसिमको घटिया घटिया जासुसी किसिमको दिमाग भएका आपराधिक चिन्तन भएका मान्छेले पूजालाई विवादको भुमरीमा तान्न पाइँदैन, यस ढङ्गले अपमानित गर्न पाइँदैन। र पूजा र पलको सम्बन्ध भनेको रियल लाइफको सम्बन्ध हो र पूजा राम्रो अभिनेत्री पनि हुन्, कमजोरी उनीबाट पनि भयो होला, कहिलेकाहीँ एरोगेन्सी जस्तो देखिएला, त्यो बेग्लै कुरा हो। तर यो मेसोमा म यति कुरा मात्रै भन्छु कि पल र पूजा बिचको रियल लाइफको सम्बन्धलाई नेगेटिभली प्रोपोगान्डामा लानु हुँदैन। र आकाशले पनि एउटा कुरो के स्पष्ट गर्नुपर्छ भने आफ्नो को स्टार आफ्नो नायिकाको विषयमा यत्रो प्रोपोगान्डा भइसकेपछि उनीहरूले मिलेर पत्रकार सम्मेलन गर्नुपर्छ।
हस्, समयको लागि आभार व्यक्त गर्छु। त्यो पनि होला किनकि पूजाजी यतिखेर अस्ट्रेलियामा हुनुहुन्छ सम्भवतः, म यस्तो गीत गाउँछु टु रिलिजका लागि होइन। र
दाइ एउटा क्वेसन यसमा मैले जोडेँ होइन, जस्तो पूजाको यो सम्झना बिर्सना पूजा आकाशको फ्लप भयो होइन, सुपर फ्लपै भयो। पूजालाई चल्नलाई के पल नै चाहिने हो?
ए फ्लप भएछ। ग्रस कलेक्सनको आधारमा भन्नु हो कि अथवा के को
दुई दिनमै उत्रिसक्यो होला
2 करोड कमायो ग्रस कलेक्सन हो।
होइन त? फ्लप कलेक्सन हो,
भन्नाले व्यापारिक हिसाबले, व्यावसायिक हिसाबले अथवा अन्य हिसाबले।
कता सफै भयो भनौँ न, कता सफा।
अब म फेरि यो बक्स अफिसको हिसाब किताब राख्ने खचान्जी परिन, अब मैले डिटेल्स हेर्नुपर्छ।
मैले भन्न खोजेको पूजालाई के पल नै चाहिने हो चल्नलाई?
होइन, एउटा कुरो के छ भने पल आजको मितिमा सबभन्दा बढी रुचाइएको र खोजिएको नायक हुन्, नो डाउट। र मलाई जहाँसम्म लाग्छ यसलाई त तपाईँले यसरी भन्न पनि सक्नु होला नि त, अर्को एङ्गल पल र पूजाको केमिस्ट्री जति चल्थ्यो आकाश र पूजाको चलेन, आकाश हुनाले फिल्म कमजोर भयो भनेर तपाईँले यदि भन्नुभयो भने मैले कहाँ खण्डन गर्ने, यस्तो पनि कुरो होला नि त।
ल ठिक छ, व्यावसायिक पाटो अर्को रह्यो उहाँहरूको होइन। व्यावसायिक भन्दा पनि हामी यहाँ पूजाजीकै पेरिफेरीमै छौँ। र जाँदा जाँदै र तपाईँले तनहुँमा सम्भवतः मलाई याद भएसम्म पूजाजीसँग मिटिङमा हुनुहुन्थ्यो तपाईँ, र पछिल्लो समय तपाईँ पनि जानुभयो क्यारे र पूजाजी पनि जानुभएको थियो, छुट्टै छुट्टै टिम मिलाएर होइन, पलजीलाई भेटेर।
हजुर, हो
पलजीको यो रिहाईको अदालती प्रोसेसको बारेमा चाहिँ पूजाजीले के भन्नुभएको छ तपाईँलाई?
होइन, यो उहाँहरूको के छ भने बिचरा अब यो फिल्मी लाइनका भाइ बहिनीहरूको एउटा समस्या के हुन्छ भने उहाँहरू इमोसनली चल्नुहुन्छ, दिलबाट चल्नुहुन्छ क्या, यहाँबाट मस्तिष्कभन्दा। अब यो वकिलले बहस गरेर यसलाई पार लगाउनु पर्छ, तथ्य र प्रमाणसहित बहस गर्नुपर्छ भन्ने भन्दा पनि मिडियामा सकारात्मक प्रचार गरेर पललाई निर्दोष करार गरेर अब जति पनि एजिटेसन गर्ने अथवा आन्दोलन गर्ने भनौँ अथवा आफ्ना मनका भावनाहरू पोख्ने जनताको दबावको आधारमा छोड्छ भन्ने निर्दोष मनसाय उहाँहरूको थियो। मैले त्यही बेलामा पनि के भनेको थिएँ भने वकिल गतिलो राख्नुपर्छ है। शम्भु थापा, तपाईँकै मिडियामा पनि मैले भनेको थिएँ नि त, शम्भु थापा, सुशील पन्त, बोर्णजी त बिरामी हुनुहुन्थ्यो, त्यो स्तरको वकिल नराखिकन यो पार लाग्दैन मैले जे भनेको थिएँ आखिर त्यही हो। हेर्नु त अहिले कति कम्फर्ट जोन छ, वास्तवमा गतिलो वकिल भयो भने त्यो तिमी प्रेग्नेन्ट भएनौ अरू सम्बन्धले के भयो त भन्ने कुरालाई त्यो फिल्मी डायलग प्रमाणित गरेर पलजीलाई छुटाउन सक्नुहुन्थ्यो। तर यहाँनिर वकिल कस्तो रहेछन् भने कम्पनी रजिस्ट्रार कार्यालयमा इधरका माल उधर, यताको फाइल उता लाने टाइपका मान्छे रहेछन्। अनि वकिलले गतिलो बहस नगर्नाले जबकि बकपत्रहरू पनि आइसक्यो, हुन त एकजना दुईजनाको बकपत्र बाँकी हो कि भन्ने बेनिफिट अफ डाउट पनि छ, त्यो पनि गइसक्यो होला। बकपत्र आइसक्दा पनि यत्रो महिनासम्म फागुन 15 गते गिरफ्तार भएको पल अहिलेसम्म छुटेका छैनन्। ल हेर्नुहोस्, अब छुट्नुपर्छ, छुट्नुहुन्छ, म यही भन्छु। र पूजाजीले पनि त्यसमा पहल गर्नुहुन्छ। Thank you. र अर्को कुरो चाहिँ मैले भन्नै पर्छ, पूजा बहिनी पलको लागि लाग्ने फी म यस्तो गीत गाउँछुको नाफाबाट निकाल्नुपर्छ है। Thank you.